नमस्कार दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ YouTube channel Beauty News Nepal TV र ब्युटी न्युज नेपाल टिभीको साथमा म सरिता उपस्थित भइसकेको छु। यदि तपाईँले YouTube channel Beauty News Nepal TV subscribe गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई थिची नयाँ नयाँ भिडियो हेर्नुहोस्। आज हामी विभिन्न व्यक्तिसँगको कुराकानी सदाझैँ लिएर आएका छौँ। हाम्रो गेस्ट हुनुहुन्छ दुईजना रेली फिल्मको नवनायिका र नवनायक दीपक ढकाल र सनम मल्ल। उहाँलाई स्वागत गरौँ। स्वागत छ ब्युटी न्युज नेपाल टिभीमा। रेनी फिल्म आउँदैछ, कहिलेबाट, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
चलचित्र रेनी भाद्र 8 गतेदेखि रिलिज हुँदैछ होइन, अल नेपाल। त्यही हो, दर्शकहरू सबैलाई थाहा भइसकेको छ मिडिया मार्फत चलचित्रको गीतहरू, ट्रेलरहरू होइन, हामीले युट्युबमा लन्च गरिसकेका छौँ। हाम्रो ओएसआरबाट होइन, ओएसआर डिजिटलबाट हाम्रो रिलिज भइसकेको छ। साथसाथै टेलिभिजनहरूमा पनि हाम्रो गीतहरू एउटा बजिरहेको छ होइन, साथसाथै ट्रेलरहरू पनि। त्यही हो, चलचित्र रेनी भाद्र 8 गतेदेखि आउँदैछ।
उहाँलाई सोध्न चाहे, नवनायिका हुनुहुन्छ, कस्तो लागिरहेछ?
Feeling happy, excited and nervous too.
किन चाहिँ नर्भस हुनुभएछ?
यस्तो फर्स्ट मुभी हो होइन, धेरै कुरा सुन्नमा आउँछ नि त, अनि नर्भस नहो, टेन्सन नलिऊ भने पनि त्यो अटोमेटिकली भइहाल्छ क्या कुरा, धेरै कुरा सुन्नमा आएपछि होइन। त्यही हो, अब नयाँ छु, अब सिक्दैछु, अलिकति नर्भस पनि छु।
तपाईँ चाहिँ यो फिल्मको राइटर पनि हुनुहुन्छ होइन?
हजुर, राइटर पनि हो।
यो लेखिरहँदा तपाईँ चाहिँ कथावस्तु कसरी तयार गर्नुभयो? पहिला हुन्छ नि अनुभवै भएर त होइन पक्कै, यहाँभन्दा नयाँ हुनुहुन्छ होइन, कसरी लेख्नुभयो यसलाई?
यस्तो छ, मलाई लेख्ने चाहिँ एकदमै एकदमै बानी, मेरो पहिलेदेखिको बानी हो होइन। पोएमहरू लेख्ने, अब सायरीहरू, स्टोरीहरू लेख्ने पहिलेदेखिको सानोदेखिको बानी हो, लेखि नै रहन्थेँ। अब त्यो लेखिरहने मान्छेलाई त्यति खासै गाह्रो लाग्दैन, हुँदैन रहेछ कि। अब मैले चाहिँ अब गर्ने नै हो भनेपछि त्यही किसिमले चाहिँ अनि स्टोरी क्रिएट गरेँ, इजी नै फिल भयो, म गरिरहने मान्छे, त्यस्तो अप्ठ्यारो लागेन।
तपाईँले अलिकति भनिदिनुहोस् न, यो फिल्म कस्तो बनिरहेछ?
चलचित्र रेनी एउटा प्रेम कथामा आधारित चलचित्र हो होइन। यसमा सबै कुराहरू देखाइएको छ, भनौँ न हाँसो, रोदन होइन, जस्तै हाम्रो कमेडी पार्टहरू पनि उत्तिकै अब्बल छ चलचित्रमा। साथसाथै एक्सन पार्टहरू पनि हामीले यसमा राखेका छौँ। साथसाथै यसमा अब सरोज दाई पनि हुनुहुन्छ होइन। सरोज दाईको पनि एउटा एकदमै ठुलो भूमिका छ, एउटा पारिवारिक माहौल, एउटा भनौँ न ड्रामा, त्यो क्यारेक्टरमा सरोज दाईको पनि उत्तिकै भूमिका छ। एक किसिमको लभ स्टोरी सिनेमा हो होइन। यसमा अब गीत सङ्गीतहरू पनि उत्तिकै छ, उत्तिकै राम्रो बनेको छ। त्यही भएर पनि एउटा म्युजिकल लभ स्टोरी सिनेमा पनि हो होइन। सबै कुराहरूको भरिभराउ छ, मिक्स म्याक्स बनेको छ, एउटा कमर्सियल सिनेमा हो होइन। त्यही छ।
दुवैजना नयाँ नयाँ भएर खेल्दाखेरि तपाईँलाई त्यस्तो सुटिङ गर्दाखेरि भएका केही अप्ठ्यारोहरू कस्ता छन्?
होइन, त्यस्तो खासै अप्ठ्यारो भएन। मैले विगतमा पनि दुई तिनवटा सिनेमामा काम गरिसकेको हो होइन, त्यही भएर पनि मलाई त्यति अप्ठ्यारो फिल भएन।
उहाँको लागि त नयाँ हुनुभयो नि त।
होइन, उहाँको लागि त पक्कै पनि म नयाँ भएँ, तर उहाँ नयाँ भएर पनि भनौँ न हामी फ्लोरमा जानुभन्दा अगावै हामी एक किसिमको फ्यामिलियर एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर हामी फ्लोरमा गएका थियौँ, वर्कसपदेखि लिएर होइन। अलिकति हामी घुलमिल भएका थियौँ, किनकि नयाँ आर्टिस्टहरूलाई कस्तो गाह्रो हुन्छ भन्ने कुराहरू मैले पनि बुझेको छु। मलाई पनि सुरुमा त्यस्तो टाइपको फिलहरू हुन्थ्यो, गाह्रो हुन्थ्यो होइन। त्यो फिलहरू चाहिँ मैले उहाँको त्यो फिल हुन नै दिएन भनौँ न। त्यही भएर पनि उहाँलाई त्यो काम गर्दाखेरि एकदमै इजी फिल भयो फ्लोरमा होइन।
फ्रेन्डली नेचरको उहाँ, एकदमै फ्रेन्डली नेचरको कारण।
त्यही भएर पनि काम गर्दाखेरि यस्तो अनइजी फिल भएन होइन। डाइलगहरू पनि अब त्यो बोल्ने हरेक कुराहरू हामीले पहिल्यै एउटा किसिमको वर्कसप गरेर गएका थियौँ, कसरी त्यहाँ गर्ने, कुन सिन लिँदा कुन एउटा एक्सप्रेसन दिने, हरेक कुराहरू अब डिरेक्टरबाट हामीले वर्कसप लिएका थियौँ। कतिपय कुराहरू चाहिँ मैले पनि उहाँलाई धेरै कुराहरू सिकाएको छु।
नाइ नभन्नु 5 पनि भाद्र 8 बटेबाट रिलिज हुँदैछ होइन, एकचोटि जुत्दाखेरि केही अप्ठ्यारो हुन्छ जस्तो लाग्दैन?
त्यस्तरी एकैचोटि जुत्दाखेरि त अब केही अप्ठ्यारो त होला नै होइन। अब नाइ नभन्नु ल त अब यो 5 कि 6, 5 हो। तर धेरै जसोले चाहिँ, धेरैजनाले के भन्नुहुन्छ भने नाइ नभन्नु लसँग जुदायो अलिकता ऊ हुनसक्छ है भन्ने किसिमले चाहिँ सुनाउनुहुन्छ। मैले पनि अब के सोचेको छु भने हल्का केही तलमाथि हुन सक्ला होइन, किनभने चाहिँ हाम्रो पनि मुभी एकदमै राम्रो बनेको छ, कुनै पनि कुरामा कम्प्रोमाइज गरेको छैनौँ। अब नयाँ आर्टिस्ट एज एन नयाँ न्यू आर्टिस्ट भएर पनि मैले सक्दो बेस्ट दिने कोसिस गरेको छु। सो राम्रो बनेको छ, त्यस्तो डराउनु पर्ने छ जस्तो लाग्दैन मलाई।
यस्तो अब नाइ नभन्नु 5सँग सिनेमा जुत्दैछ भनेर हामी डराउनु पर्ने कुरा नै छैन होइन।
हो,
किनकि हामी पनि भनौँ न, हुन त अब मभन्दा अझ धेरै अग्रजहरू हुनुहुन्छ चलचित्र क्षेत्रमा। जस्तै म पनि 4-5 वर्ष भयो क्षेत्रमा लागेको र मैले पनि पक्कै केही कुराहरू बुझेको छु, सिकेको छु होइन। त्यही भएर पनि म त झन् खुसी छु।
किनकि त्यो अरू 4-5वटा झन् सिनेमाहरूसँग एउटै मिति तय हुनुभन्दा कमसेकम नाइना मल्ल 5सँग मात्र छ हाम्रो कम्पिटिसन होइन। कम्पिटिसन भनेर त्यस्तो कम्पिटिसन पनि होइन, दर्शकहरूलाई अब हामीले गीत सङ्गीतहरू ट्रेलरहरू सबै युट्युबमा फालिसकेका छौँ होइन, रिलिज भइसकेको छ, नाइना मल्लको पनि रिलिज भइसकेको छ, दर्शकहरूले त्यहीँ छुटाउनुहुन्छ होइन। हामीले चलचित्रमा केही किसिमको एउटा कमी हामीले महसुस हुन दिएका छैनौँ, चलचित्रलाई हामीले मारेका छैनौँ, किनकि एउटा राम्रो स्टोरी उहाँले क्रिएट गर्नुभएको छ, त्यसमा हामीले एक किसिमको राम्रो होइन, राम्रो क्यारेक्टर तरिकाले राम्रो न्याय दिएका छौँ। साथसाथै हाम्रो मिडिया प्रमोसनमा पनि खासै कमी देखिएको छैन होइन। यो होइन कि नयाँ आर्टिस्टहरूको सिनेमा चल्दैन होइन, त्यो फ्लप हुन्छ भन्ने कुरा म कति पनि मान्दैन, किनकि नयाँ आर्टिस्टहरूले गरेका सिनेमा पनि ब्लकबस्टर पक्कै पनि भएका छन्। होला यो चलचित्र ब्लकबस्टर नहोला होइन, तर पनि सिनेमा फ्लप चाहिँ म पक्कै पनि हुँदैन जस्तो लाग्छ, किनकि नयाँ आर्टिस्ट छौँ आफ्नो ठाउँमा छ होइन। जब सिनेमा दर्शकहरूले हेरिसकेपछि माउथ पब्लिसिटीले पनि चलचित्र रेनी हेर्न पक्कै पनि दर्शकहरू आउनुहुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर पनि मलाई त्योसँग जुधेर त्यो यताउता मलाई त्योसँग चाहिँ त्यति डर छैन भनौँ न।
अलिकति रोक्न चाहेँ, 8 गते नै राख्नुपर्ने, अगाडि पछाडि राख्दा नहुने के थियो होला?
अब अगाडि पछाडि तपाईँलाई पनि थाहै छ, हिजो शुक्रबारबाट 4वटा सिनेमा रिलिज भयो र 14-15 गते अर्को शुक्रबार होइन, 14-15 गते पर्छ हाम्रो 8 गतेपछि, त्यतिखेर पनि 3-4वटा सिनेमा रिलिज हुँदैछ। यतिखेर 8 गते चाहिँ नाइना मल्ल 5 मात्र भएको कारणले गर्दाखेरि पनि अब हाम्रो डिस्ट्रिब्युटर गोविन्द साई सरको चाहिँ अब अहिले यो 1 गते पनि सिनेमा थियो भनौँ न, अनि 14 गते पनि सिनेमा रहेछ। त्यही भएर त्यो कारणले गर्दा एउटै अब डिस्ट्रिब्युटरले एउटै मितिमा दुईवटा सिनेमा पनि रिलिज गर्न नमिल्ने सिस्टम छ हाम्रो उसमा लाइनमा होइन।
मेन कुरा चाहिँ जानी जानी जुदाएको होइन नि त हामीले होइन, त्यस्तै अनुकूल परेर
जानी जानी जुदाको होइन यो कुरा, कसै न कोही न कोहीसँग त हाम्रो जुझ्नु नै पर्छ होइन।
जुझ्नु नै पर्ने।
त्यसमा हामीले त्यो हामी कुनै डराएको छैनौँ,
यो फिल्मको प्रतिक्रिया आइरहेछ होला, कस्तो पाइरहनु भएको छ?
एकदमै एकदमै राम्रो पाइरहेको छु।
त्यही भएर त डर छैन नि।
अब सङ्ग्सहरूदेखि लिएर ट्रेलरहरूदेखि लिएर होइन एकदमै मन पराइदिनु भएको छ। साथीभाइहरूले, रिलेटिभ्सहरूले कल गरिरहेको छ क्या, एकदमै राम्रो भएको छ। हामीले त यतिको होला भनेर सोचेको पनि थिएन, सोचेको भन्दा पनि एकदमै राम्रो पायौँ, एकदमै खुसी छौँ तिम्रो लागि भनेर सबले फोन गरिरहेको छ। सो राम्रै प्रतिक्रिया पाइरहेको छौँ हामीहरू।
हस्, यहाँको सिनेमा राम्रो चलोस्, हाम्रो पनि शुभकामना। अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
Thank you so much. हाम्रो ब्युटी न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। साथसाथै भाद्र 8 गते सिनेमा रिलिज हुँदैछ होइन, पुरै चुलै निम्तो दिन चाहन्छौँ होइन हाम्रो चलचित्रको टिमबाट। चलचित्र तपाईँको सानो क्याटेगोरीदेखि लिएर एउटा भनौँ न वृद्धसम्मको दर्शकहरूको लागि सिनेमा बनेको छ होइन। एउटा पारिवारिक कुराहरूदेखि लिएर हरेक कुराहरू देखाइएको छ। मेन कुराहरू अझ अहिलेको एउटा हामीले टिनेजलाई फोकस गरेका छौँ होइन। सबै कुराहरूबाट सिनेमा राम्रो बनेको छ। त्यही भएर पनि तब चलचित्र हेर्न आउनुहोस् रेनी भन्न म एक किसिमको आग्रह गर्न चाहन्छु।
यहाँलाई भन्न मन लागेको कुरा।
म चाहिँ के भन्न चाहन्छु भने अब नयाँ छु, सिक्दैछु होइन। अब दर्शकहरूको, अडियन्सहरूको साथ र माया बिना त मुभी अभियसली सफल हुँदैन होइन। त्यसैले हामीलाई चाहिँ, हामी दुइटैलाई भनौँ न, उहाँहरूको साथ र मायाको एकदमै हामीलाई खाँचो छ, एकदमै सपोर्टको पनि खाँचो छ होइन। सो अब नयाँ आर्टिस्ट हो भनेर चाहिँ उहाँ त अब पुरानो हुनुहुन्छ होइन, मलाई चाहिँ अब नयाँ आर्टिस्ट हो, त्यस्तो खासै राम्रो छैन होला भनेर मुभी नहेरेर नै त्यसरी नलिदिनु होला होइन। एकचोटि हलसम्म गएर मुभी हेरिदिनु, फ्यामिलीसँग साथीभाइहरूसित गएर हेरिदिनु। जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ कतै पनि बोरिङ फिल गर्नु हुँदैन, रुने ठाउँमा रुनु पनि हुनेछ, हाँस्ने ठाउँमा हाँस्नु पनि हुनेछ भनेर मैले होप राखेको छु। र जे होस् एउटा नयाँ आर्टिस्ट भएको कारणले गर्दा पनि होला हामीले चाहिँ हार्डवर्क मात्र होइन, डबल हार्डवर्क गरेको छौँ है, एकदमै डबल हार्डवर्क गरेको छौँ र राम्रो बनेको छ।
एकदम एकदम पक्कै पनि
सो आइदिनु पर्छ र आइदिनु, नआएपछि त्यही भन्न चाहन्छु।
हस्, कुराकानीमा जोडिनु भयो, धन्यवाद।
एकदम thank you so much. Beauty news नेपाललाई पनि माया गरिदिनु होला, तपाईँहरूले पनि हाम्रो चलचित्र रेनीलाई सपोर्ट गर्नुभयो, धन्यवाद दिन चाहन्छु।